त्यो हिन्दूहरू सरी हामी जे भए पनि उहाँको थ्रुबाट हामी चाहिँ आज मस्जिद जाँदैछौँ होइन सर?
हो हो,
हामीलाई त्यहाँ वरिपरि त हेर्न दिन्छ नि होइन सर?
दिन्छ, भित्र पस्न मिल्दैन।
दिन्छ। सर पहिलोचोटि हो मस्जिद हेर्नु?
पहिलोचोटि First time.
ए First time.
This is first time.
उहाँ कहाँबाट हुनुहुन्छ सर तपाईँ?
म तेह्रथुम आठा गाउँपालिका वार्ड नम्बर 6 चुवान्डाँडा।
सर
म तेह्रथुम को लालीगुराँस नगरपालिका वार्ड नम्बर 8बाट।
तपाईँ सर
म अन्तु, इलामको श्री अन्तु, अनि घर वीरगञ्ज।
श्री अन्तु, घर चाहिँ वीरगन्ज। उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ सरकारी सेवामा। र एकदमै राम्रो छ साथीहरू, आजको वातावरण पनि ठिकै छ। यहाँ वरिपरि रुखपात घरहरू खासमा यस्तो हुनुपर्छ होइन सर?
हो
बजार भए पनि एउटा गाउँको पनि फिल हुने, चराचुरुङ्गीको आवाज सुनिन्छ।
गाउँ
अब हामी पुग्नै आँटेका छौँ। हामी चाहिँ आज सुनसरीमा रहेको मस्जिदमा जाँदैछौँ साथीहरूसँग। र मस्जिद कस्तो हुन्छ, मुस्लिमहरूले जस पुज्ने थलो मस्जिदको बारेमा हेर्न र त्यो ठाउँको अवलोकन गर्न हामी जाँदैछौँ साथीहरूसँग।
वडा कार्यालय होला नि,
यो वडा कार्यालय कि के हो सर?
वडा कार्यालय होला हौ।
नत्र भने यस्तो कहाँ
अहिले यिनीहरूको नगरपालिकाको एउटा वडा कार्यालय छेउमा पुग्यौँ र हामी यहाँदेखि
म त मलाई उस्तै लाग्यो।
बजार यहाँबाट आउँदो रहेछ नि त होइन?
यो लेफ्ट साइड घुम्नेछौँ। अब हामी मस्जिद पुग्न आँट्यौँ होइन सर?
मस्जिद
यहाँ सबै मुस्लिम साथीहरू देखिन्छन्।
रेडियो बन्दै गर्छ।
यहाँ हाम्रो कालो ड्रेस लाउने वीरगन्जका एकदम प्योर मुस्लिम हुन्। उहाँ अहिले पश्चिमबाट आएर वीरगन्जमा जाहेर खाँदै हुनुहुन्छ।
प्योर भन्नु पर्दैन, मुस्लिमै भन्दा भइहाल्यो।
वीरगन्जबाट आएर इलाम
हमरे गांव के लोग सब छियै तऽ नहि जेबै।
बहुत। अब हामी चाहिँ जामे मस्जिद पुग्न आँट्यौँ। यही रहेछ जामे मस्जिद। भित्र चाहिँ अब जान दिँदैनन् होला।
नजाँदा नै राम्रो है।
नजाउँ होइन सर? बन्द भएछ।
लु
देखियो जस गयौँ ल बा।
जानु
हस् ल, अब एकदम हामीले यहाँ मस्जिदभित्र चाहिँ हामी जाँदा हुन्छ भन्ने हिसाबले हामीलाई अनुमति मिलेको छ, हामी जाँदैछौँ।
होइन, अब उहाँ बाले नै अनुमति दिनुभयो। नो प्रब्लम क्या।
ल अनि मस्जिदमा
नन
ल हामी चाहिँ मस्जिदमा आइपुगेका छौँ।
अब हाम्रोतिर हामी, म चाहिँ वीरगन्जबाट, अनि यतातिर यो टिचिङको तालिममा आएछ।
जीवनमा पहिलोचोटि मस्जिद छिर्दैछु म चाहिँ। ओ साथीहरूले उहाँलाई हामीलाई छिराउन चाहिँ अनुमति दिनुभयो।
म अहिले कार्यरत भनेको इलाममा छु।
र मस्जिद यस्तो हुँदो रहेछ साथीहरू। आमाम कति राम्रो रहेछ। सबैतिर सरसफाइ देखिन्छ।
यतापट्टि नमाजहरू पढ्ने काम यतापट्टि हुन्छ होला।
नमाजहरू पढ्ने काम यस्तो हुनुपर्छ, यस्तो सफा छ।
एकजना सानो
एकजना सानो बच्चो यति अनुशासित हिसाबले नमाज पढिसकेर उठिरहेको
नमाज।
जुम गर्नु त।
स्थिति छ।
ए कताबाट
ल बच्चा इन्डियाको रहेछ, तर रुम भाडा लिएर यो
अनि पढ्छ,
यहाँ पढ्छ।
मुस्लिमको यो सबै धार्मिक कुराहरू चाहिँ उसले अपनाउँदो रहेछ।
अनि स्कुलहरू पनि गर्छ कि?
यहाँ पढाइ पनि हुन्छ यहाँ।
सर यहाँ पढाइ पनि हुन्छ?
मुस्लिम
ए
सबै बच्चाहरूको लागि हुन्छ होइन?
क्लास जस्तै हो कि मुस्लिम मात्र मदरसाको पढाइ?
होइन, यो मदरसा गुम्बा के भन्छ नि?
मकतब सिस्टम।
ए
बच्चाहरू कति छन् सर यहाँ लगभग?
यहाँ बच्चा 45-50।
45-50 चाहिँ पर्छ नि सर।
आहा,
ए त्यो मदरसा स्कुल भन्छ नि, मदरसा
ए बहुत
हो हो, त्यही हो, हाम्रो
तपाईँहरूकै होइन त?
सरसफाइ रहेछ।
पाठ्यक्रममा उल्लेखित छैन, त्यस्तै हो।
बौद्ध तपाईँको अनि के अरे मदरसा बौद्ध।
यस्तो छ हेरौँ है साथीहरू, मुस्लिमहरूको एकदमै राम्रो छ। आहा, सफा छ जस। यहाँ चाहिँ बालबच्चाहरूलाई पढ्ने मदरसा स्कुल पनि रहेछ र मदरसा स्कुलमा चाहिँ पढ्ने बच्चाहरूको त्यो एक्टिभिटिज पनि हेरौँ, सरसफाइ गर्दैछन्। एकदमै अनुशासित बच्चाहरू देख्न पाइन्छ।